म आज कुनै टाढाको दृश्य नभएर आफ्नै पूर्व ताप्लेजुङ जिल्लाको लोकमार्ग ओलङचुङ ताप्लेजुङको खण्डको सडकबारे म कुनै जानकारी गराउन गइरहेको छु। यसमा जनतादेखि ल्याएर सवारीहरू सम्पूर्णहरूलाई कति दुःख शास्ति भोगेर यात्रा गर्दो रहेछन् भन्ने कुरोहरू म थोरै यसमा जानकारी गराउन चाहन्छु। मैले सम्बन्धित निकाय, स्थानीय तह, केन्द्रीय तह, जिल्ला तह, सम्पूर्ण निर्वाचित कार्यकारीहरूलाई पनि मैले सम्पूर्ण ठाउँमा जानकारी गराएको छु। तर पनि अहिलेसम्म यो कुनै पहल नभएको देखिन्छ। यसमा कति दुःख शास्ति जनताले, यात्रुले र गाडीहरू अथवा गाडी स्टाफ, ड्राइभर, सवारी चालकहरूले कति दुःख शास्ति भोगेर हिँड्दो रहेछ भन्ने कुरो म थोरै जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, गाडी आउने अवस्था, पुलको अवस्था पनि यो छ। अर्को पुलको गाडी छ। ल अहिले पनि पार गर्न सकिएन। कम्तीमा 2 घन्टा ढुङ्गा भर्दा पनि यहाँ पार गर्न नसकिएको अवस्था छ। हेर्नु ल हो हजुर, सिस्ने खोलामा हजुर को बोलेको? ए त्यही त अघि बिहान भनेको थियो त अनि। ल बिस्तारो है, बिस्तारो।
हेर्नुहोस्, ओलङचुङ लोक मार्ग सिस्ने खोलाको अवस्था, आजको रोडको अवस्था। ओलङचुङ ताप्लेजुङ लोक मार्ग सिस्ने खोला, यहाँ प्रत्येक महिनौदेखि प्रत्येक दिन यात्रुदेखि लिएर गाडीवालाहरू सबैले शास्ति भोगिरहेका छौँ। यो बेला नेताहरू कहाँ मरे हेर्नुहोस्। प्रत्येक दिन यहाँ, एक दिन मात्र होइन, आज मात्र होइन, प्रत्येक दिन यहाँनिर ढुङ्गा लडाइँ हुन्छ। अस्तिको दिन मात्र पुल बनाइ के अरे यो मिसिन आएर बनाइदिएको थिए। आजको अवस्था यस्तो छ। ल हेर्नुहोस्, सबै चालकदेखि ल्याएर यात्रुहरू सबैले ढुङ्गा लडाउन सघाइरहेका छन्। प्रत्येक दिन यहाँनिर 2 घन्टा त्यस्तो छ अवस्था। चुनावको अघिल्लो दिनसम्म त यी नेताहरूले सबै यो त पिच गराएका थिए, पुल बनाइदिएका थिए। अहिलेको अवस्था मात्र यो गाह्रो हो नि। प्रत्येक दिन यहाँ हेर्नु 2-2 घन्टा यात्रुहरू लगायत सवारीवालाहरू, ट्र्याक्टर, ट्याक्सी सम्पूर्णले त्यस्तै अवस्था छ। हेलो, देखिहाल्नुभयो यहाँको दृश्य। ल हेर्नु, यहाँ ढुङ्गा लडाएर ढुङ्गा भरेर गाडी निकाल्नुपर्ने अवस्था छ। ल हेर्नुहोस्, सिस्ने खोला ताप्लेजुङ ओलङचुङ लोकमार्गको अवस्था यो छ।